Welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म पनि तपाईँहरूको साथ सपोर्ट र मायाले फाइन एन्ड फिट छु। आज म तपाईँहरूलाई दमनसरा सिटी होइन, दमनसरा सिटी भनेको यो भ्यालीको सबैभन्दा ठुलो महल भित्रको दृश्य तपाईहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला। र तपाईहरूलाई देख्न सक्नुहुन्छ साथीहरू, दमनसरा सिटी भनेको होइन यही हो कि साथीहरू होइन, यो एरियाको सबैभन्दा ठुलो बिल्डिङ र अति राम्रो बिल्डिङ यो महल हो होइन। यो एरियामा चाहिँ सबैभन्दा ठुलो महल यो भयो। अनि अहिले चाहिँ नयाँ पिपलिन बन्दैछ होइन, सबैभन्दा राम्रो र ठुलो यही नै हो साथीहरू। मेरो क्यामेरा होइन यस्तो उकालो बनाएर पनि क्याप्चर गर्न सकिरहेको छैन कि साथीहरू होइन, यस्तो दामी छ साथीहरू। आज चाहिँ मैले सोधेको सेक्युरिटी गार्ड साथीहरूलाई जान मिल्छ, आउनु न त भिडियो बनाउन भन्नुभएको छ। उहाँहरूले पनि यही ठाउँमा ड्युटी गर्नु हुँदो रहेछ साथीहरू फाइनली। त्यही भएर उहाँहरू चाहिँ अगाडि अगाडि गइसक्नुभयो, म चाहिँ पछि गइरहेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू हङलिउ ब्याङ्क होइन। अब हेरौँ कस्तो छ दृश्य होइन, कतिको घुम्न पाउँछ होइन, भित्र क्यामेराहरू कति खिच्न पाउँछ। अब यसो सोध्नु पर्ला साथीहरूलाई होइन, आफूलाई त अब थाहा हुने कुरो भएन, त्यही भएर अब यसो साथीहरूलाई सोधेर काम गर्नु पर्ला, किनकि आफूलाई थाहा नभएको चिज चाहिँ होइन त्यति जबरजस्त चाहिँ गर्नु हुँदैन। आज चाहिँ सोध्न चाहिँ सोधेको छु, तर पनि भिडियो बनाउनु मिल्छ भन्ने कुरा गर्नुभएको थियो, त्यही भएर मात्रै आइरहेको छु साथीहरू, नत्र भने म यसमा चाहिँ अहिलेसम्म यसै आउने सोचेको थिएन। तर पनि आज चाहिँ साथीहरूले भनिसकेपछि बनाउन मिल्छ, जानु आउनु होला भन्नुभयो, त्यही भएर आइरहेको छु। साइकल यात्री बिचरा यस्तो बुढो पनि होइन, क्या मजाले साइकल कुदाइराख्नु भएको छ कि साइकल। अनि यतातिरको सानसानो मिठो घरहरूको दृश्य होइन, यस्तो मिठो घरहरूको दृश्य छ। Let's go साथीहरू, मेरो अब दमनसरा सिटीभित्र इन्ट्री भइसकेको छ। अब देखाउने छु यहाँनिरको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई। कि डर लाग्दो जस्तो छ त्यो यार साथीहरू यार, यताको यो घर क्या खतरा रहेछ नि साथीहरू होइन, यो घर चाहिँ क्या खतरा छ। अनि एकजना साथी उता देखाउँदै हुनुहुन्छ, पुरा घरै घरले सजिएको होइन। यता पनि यस्तो छ साथीहरू होइन, यता पनि यस्तो छ, यता पनि यस्तो। के हो के हो यार, खतरा रहेछ नि यार साथीहरू यसमा त यार। ओइ धन्नै मेरो खुट्टा चिप्ल्यो यार साथीहरू यार। यहाँनिर नेपाली साथीहरू सेक्युरिटी गार्डहरू हुनुहुन्छ होइन, पोस्टमा मुटुमा चाहिँ नेपाली सेक्युरिटी गार्ड छ। भित्रको दृश्यहरू चाहिँ यस्तो रहेछ साथीहरू होइन। त्यहाँ तलतिर मान्छेहरू बस्नु भएको छ, तर के हो यार खासै त्यस्तो रङ्गीचङ्गी देखिन्न त यार साथीहरू यार। तल पानी त्यस्तो भए बगिरहेको छैन। खै यार खासै त्यस्तो राम्रो छ जस्तो त लागेन अहिलेसम्म। मेरो भित्र इन्ट्री त भयो, तर पनि कहाँदेखि छिर्ने हो थाहै भएन त यार गाइजहरू यार। अब अलि उतातिर कस्तो छ हेरौँ, नगएपछि फर्किनु पर्ला साथीहरू। माथि पर म उल्टो ठाउँ आएको भन्ने शङ्का लागेको छ साथीहरू, म उल्टो ठाउँ आएछु भन्ने शङ्का लाग्यो मलाई। यहाँनिर क्या खतरा रहेछ नि साथीहरू, यहाँनिर जस खतरा रहेछ। यहाँ आइया थिएन, त्यही भएर आज यता आएको। यहाँ साइकल राखेको छ, के गर्न साइकल राखेको हो, मलाई खुलिया छैन रहेछ। उफ, त्यहाँनिर देख्न सक्नुहुन्छ यो ठाउँको लोगोहरू होइन, पुरा दामान्सरा सिटीको फोटो, दामान्सरा सिटीको चाहिँ यहाँनिर राखेको रहेछ साथीहरू। यो चाहिँ लिफ्ट। ल साथीहरू, म चाहिँ फाइनली लिफ्टमा चढिसकेको छु। अब अलिक माथि जान लाग्छु, यसो हेर्नेछु, ठाउँ छैन भने चाहिँ फर्किनेछु है साथीहरू। यो खासै त्यस्तो सजावटी पनि देखिएन कि साथीहरू होइन, त्यति सजावटी पनि देखिएन, त्यही भएर अब म फर्किनेछु। यस्तो रहेछ ठाउँ चाहिँ, तर कहाँदेखि कहाँ घुम्ने हो कि त्यो थाहै भएन कि साथीहरू होइन। पुरा मान्छेहरू लिफ्टमा आउट जाउट गरिरहेछन्। होटेल पुरा यसरी सजाएर रहेछ साथीहरू, क्याफेहरू होइन। तर योभन्दा चाहिँ मलाई चाहिँ त्यही नै मन पऱ्यो साथीहरू, के अरे योभन्दा चाहिँ तलको पिपिलिन नै मन पऱ्यो कि। यसमा खासै त्यस्तो आकर्षक केही छैन रहेछ। हुन त एक साइडतिर छु होला म होइन, अर्को साइडतिर गइयो भने आकर्षकहरू देखिन्छ कि होइन, यसमा चाहिँ खासै केही देखिएन कि साथीहरू। अब यो सिँढीदेखि माथि चढ्छु, अनि यसो हेर्छु, गटिलो छैन भने चाहिँ फर्केर जान्छु साथीहरू। यो सिँढीमा माथि यहाँनिर चाहिँ पुरा डुबोले सजिएको छ होइन, डुबोले सजिएको छ। यता चारैतिर डरलाग्दो डरलाग्दो बिल्डिङहरू होइन, ट्याक्कै बिचमा म छु कि साथीहरू, बिचमा म छु। अनि यो चाहिँ खतरा छ नि साथीहरू, यो घर त है, यो घर चाहिँ खतरा छ नि। माथि चाहिँ गुम्बा जस्तो देखिन्थ्यो, यतादेखि चाहिँ देखिन्न रहेछ, सायद ब्याक साइडदेखि चाहिँ देखिन्छ होला। यता पुरा ठुलो ठुलो घरहरू मात्रै छ कि साथीहरू होइन, ठुलो ठुलो बिल्डिङहरू मात्रै छ। यसमा त पुरा गाडी जाने रोड जस्तै छ त यार। इस, यस्तो छ साथीहरू। उफ, म चाहिँ त्यहाँ देखिन्छु। अब एक स्टेप माथि चढिसकेको छु साथीहरू। अब यहाँ पनि दृश्य तपाईँहरूलाई देखाउने छु। म चाहिँ यस पुरा सिसामा देखिरहेको छु है साथीहरू। गाह्रो छ यार साथीहरू यार, कुन ठाउँमा यहाँ छ होइन, कहाँ हो कस्तो हो थाहै छैन नि साथीहरू यार। यतिर के हो यार, कहाँदेखि जाने हो, बाटो छैन क्या हो, के हो, सायद अन्तिम नै यही रहेछ क्या हो यार।
यतादेखि चाहिँ उतादेखि अरू ठाउँदेखि चाहिँ ठाउँ छ होला सायद। यतादेखि चाहिँ अन्तिमै रहेछ जस्तो शङ्का लाग्यो साथीहरू। तर खासै त्यति सजिएको देखिएन कि होइन। अब भित्र कस्तो छ त्यो थाहा भएन होइन, तर पनि यो बाहिर देख्दाखेरि चाहिँ खासै सजावटी देखिएन। आमामा के मिसिनहरू यति ठुला ठुला होइन, यति ठुला ठुला मिसिनहरू छ यसमा। पुरा डुबो के डुबो जस्तै बनाएको छ। नो स्मोकिङ रहेछ। ए टेरिका साथीहरू यार, तलतिर चाहिँ यस्तो देखिन्छ साथीहरू। म कहाँ आएको छु भन्ने नै उयो भएन कि साथीहरू होइन। के अरे त्यही महलभित्र घुमिरहेको छु कि कहाँ घुमिरहेको छु भन्ने नै थाहा भएन कि साथीहरू यार। झ्याउ लाग्यो यार। यतातिर चाहिँ हालेको छैन रहेछ, अब हाल्छ होला सायद यतातिर पनि। यो भित्र चाहिँ कहाँदेखि छिर्नु पर्ने हो खै? आमा हेर्नु त, के अरे ऊ लिडरले काम गरिरहेछ यहाँ, देखिँदो रहेछ त्यहाँ त्यो मिसिनले तानिरहेछ। आमा हट, यस्तो सकिन्न यार। जस्ट टपमै आएको छु आउन चाहिँ, कति 4-5 तला माथि आएको छु होइन, तर पनि त्यस्तो खासै राम्रो देखिएन साथीहरू। ठाउँै थाहा नभएर हुनसक्छ, नत्र भने चाहिँ राम्रो छ भन्ने थियो, मलाई ठाउँै थाहा नभएर हुनसक्छ होइन। म किनकि अब भिडियो बनाउनको लागि यसो बाहिर बाहिर साइडतिर आएको थिएँ, त्यही भएर पनि हुनसक्छ। उतादेखि घुम्यो उता, उतादेखि घुम्यो उता छ त यार साथीहरू। यस्तो दामी घाँस उम्रिएको छ है साथीहरू, यति धेरै घाँस हाले हुन्छ, कत्रो गमला हो कि आमामा, कत्रो कत्रो गमलाहरू हुन्छ होइन, राखेको छ, टेक्न नपाइने भयो त यार साथीहरू। जस ठाउँ देखाउनको लागि चाहिँ दामी रहेछ साथी। के सर यस्तो देखियो, यो त पुरा छत जस्तो के होइन, पुरा छत नै भनौँ, यो चाहिँ छत रहेछ। छतमा आइपुगेको छु साथीहरू। अब उताको चाहिँ त्यहाँभित्र उताको त सायद मान्छेहरू बस्ने ठाउँ हो होइन, त्यहाँ त जानु पाउने कुरो भएन। अब यसमा यसो गरेको ठाउँ नै थाहा नभएर हुनसक्छ यार साथीहरू। म हराएको छु कि साथीहरू यहाँ यार। अब यहाँदेखि फर्किनेछु होइन। यस्तै भयो आजको चाहिँ भिडियो चाहिँ, यति धेरै हिँडेर आइयो तर पनि थाहै नभएर कि कहाँदेखि कहाँ हो भन्ने थाहै छैन होइन। मेन कुरा थाहा हुनु पऱ्यो, थाहा नभएर चाहिँ यहाँ दिमाग खराब भयो साथीहरू। वाक वाक परामा त नत्र पनि माथि त सबै घरहरू नै हो जस्तो लाग्छ। सायद हामी आउनु पाउने यतिसम्म नै होला कि। कस्तो कस्तो घर हो, बिल्डिङहरू हो कि यो